नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। NIFRA Nepal infrastructure bank limited, अब यसको बारेमा कुरा गर्नुपर्दा अहिले एउटा सपोर्ट जोनमा आएर निकै नै सङ्घर्ष गरिराखेको देखिन्छ लामो समयदेखि। अब सो यो स्टकको अलिकति सम्भावना चाहिँ हुनसक्छ भन्ने हो। यस अर्थ कि यसलाई ग्याप डाउन ओपन गरिराखेको छ हैन, घटाउने प्रयास हो यो भनेको प्री ओपन सेसनमा, तर सफल भइराखेको छैन। तल ओपन गरेर माथितिर क्लोजिङ गरिराखेको अवस्था छ र एउटा सपोर्ट जोनमा सङ्घर्ष गरिराखेको अवस्था छ। टेक्निकली इन्डिकेटर त हामी हेर्ने नै छौँ। यो कम्पनीको मूल्य, यो कम्पनीको ब्रोकर होल्डिङ पछिल्लो एक वर्षको 28 नम्बरसँग 9,24,000 भन्दा बढी होल्डिङ छ, 65 नम्बरसँग 3 लाखभन्दा बढी होल्डिङ छ, 6 नम्बरसँग 2,82,000 भन्दा बढी होल्डिङ छ, 1 नम्बरसँग 1 लाखभन्दा बढी होल्डिङ छ, 100 नम्बरसँग 89,000 भन्दा बढी होल्डिङ छ, 47 नम्बरसँग 85,000 भन्दा बढी होल्डिङ छ, 80 नम्बरसँग 80,000 भन्दा बढी होल्डिङ छ, 81 नम्बरसँग 77,000 भन्दा बढी होल्डिङ छ, 74 नम्बरसँग 77,000 भन्दा बढी होल्डिङ र 39 नम्बरसँग 67,000 भन्दा बढी होल्डिङ छ। एभरेज बाइङ हेर्नुहुन्छ भने 282, 283, 285, 283, 277, 289, 288, 295, 285 र 287 भनेपछि एभरेजमा 280 प्लस नै यो ओभरअल टप होल्डरहरूको हुन त 280 भन्दा माथि नै जान्छ। एउटा मात्रै ब्रोकरको 277 छ, अरू सबैको 280 भन्दा माथि छ हैन। अब हाइएस्ट 295 सम्म छ। त्यो हिसाबले अब यो अहिले 254मा जुन 260मा यो कम्पनीको मूल्य छ र एक वर्षको लो 254मा छ भनेपछि ब्रोकर होल्डिङभन्दा लोमा छ भनेपछि ब्रोकरहरूले अहिले सेल गर्ने चान्सेस चाहिँ कमै छ। अब टेक्निकल इन्डिकेटर वाइज हामी कुरा गर्ने हो भने तपाईँले यो भोल्युम अलिकति बढेको हुनु पर्यो। यसले सङ्घर्ष त गरिराखेकै छ, सङ्घर्ष गरिराखेको एरिया भनेको यहाँ नि सङ्घर्ष गरेको बन्न, यहाँ सङ्घर्ष गरेको छ, यहाँ नि राम्रै सङ्घर्ष गरेको तर सकेन। अब एभरेज भोल्युम आउनु पर्यो यसको 1.5 लाखभन्दा बढी किताहरू चाहिँ अहिले कारोबार हुन सुरु हुनु पर्यो, त्यस पछाडि मात्रै अलिकति पोजिटिभ भएर जाला, नत्र भने नजाला हैन। अब यो जुन कम्पनीको यो एकुमुलेसन डिस्ट्रिब्युसन र डिस्ट्रिब्युसन नै बढी हाबी भइराखेको देखिन्छ। अब आरएसआईले पनि थोरै एउटा पोजिटिभ माहौल त बनाउँदैछ नै हैन। अब यो खालको सिनारियो देखिराखेकै छ। सो यो हिसाबले पनि अलिकति पोजिटिभ भएर जाला, तर अहिले नै कन्फर्म भइसकेको र अब यो नै हुन्छ भन्ने खालको सिनारियो चाहिँ छैन। त्यस्तै गरेर अब यो एमएसिडीको हिस्टोग्रामको बार पनि नेगेटिभ एरियामा बनिराखेको छ। सो यद्यपि त्यति धेरै स्ट्रङली नेगेटिभ खालको सिनारियो देखिँदैन। अब बुलिन्जर ब्यान्ड्सको कुरा गर्नुहुन्छ भने लोवर ब्यान्ड छोडेकै छैन। अब यो अप्पर ब्यान्डको ब्रेकमा एकदम राम्रो हुने हो, तपाईँको यहाँनिर एकदमै पोजिटिभ हो हैन। अब यो खालको सिनारियोमा बाई गर्न मिल्ने सिनारियो, तर यहाँबाट माथि जान सकेन, फेरि तल आएको छ। अब अझै एकचोटि यसले अप्पर ब्यान्डकै ब्रेकलाई हेर्नुपर्छ होला हामीले जस्तो लाग्छ हैन, किन एकदमै नजिक छ, स्क्विज छ। अनि 50 दिनको मुभिङ एभरेजभन्दा माथि पनि यहाँ गएकै हो, यहाँ पनि गएकै हो, मैले जुन सङ्घर्षको कुरा गरेँ, तर टिक्न सकेन भनेपछि अझै यसमा केही भोल्युम अझै बढी आउनुपर्ने देखिन्छ। र सुपर ट्रेन्डले 267 भन्दा माथिको यात्रालाई मात्रै भ्यालिड गर्ने देखिन्छ। 276को लेभलमा 200 दिनको मुभिङ एभरेज छ। अब सिम्पली यसमा गर्न सकिने हामीले कुराहरू भनेको मेन चाहिँ मैले यसलाई आवरली भन्दा नि डेलीमै लगेँ तपाईँहरूलाई। यो जुन डाउन ट्रेन्ड लाइन छ, यो डाउन ट्रेन्ड लाइन चाहिँ ब्रेक नभइकन नकिन्ने कुरा चाहिँ हामीले बढी फोकस गर्नु पर्यो भन्ने लाग्छ। अब क्लोजिङको हिसाबले हामीले हेऱ्यौँ भने अर्को एउटा लाइन तानौँ। अब क्लोजिङको हिसाबले पनि लगभग लगभग सिमिलरै छ हैन। यो चाहिँ ब्रेक हुन आवश्यक भयो, यो ब्रेक भए पछाडि मात्रै हामीलाई बाई पोजिसनमा जान सहज होला भन्ने लाग्छ। नत्र अहिले चाहिँ हामी अब यो जुन खालको सिनारियो छ, यो सिनारियोमा चाहिँ हामी अहिले रिसेन्टली वेट एन्ड सी, यसलाई एकदमै क्लोजली वाच गरेर वाच लिस्टमा राखेर चाहिँ बस्न पर्ने कम्पनी चाहिँ हो। सो यसलाई हेर्न नछुटाउनु होला। लगभग अहिलेको सिनारियोमा हेर्ने हो भने 270 प्लसको यसको यात्रा चाहिँ एउटा बलियो हुनसक्छ भन्ने लाग्छ। बुलिन्जर ब्यान्ड्सको अप्पर ब्यान्ड कतिमा छ? 270मै छ। ल, 270 प्लसको यात्रा चाहिँ यसको अब अलिकति स्ट्रङ हुनसक्छ, एउटा स्विङ जान सक्छ। अब अहिले रिसेन्टली त अब भन्न सक्दिनँ नै होइन, त्यसैले यसलाई क्लोजली वाच चाहिँ गरौँ। अब यो ढिलो या चाँडो चाहिँ केही समयमा नै एउटा स्विङ जानुपर्छ भन्ने हो। अब तलतिर ब्रेक गरेर जान्छ, 240 तल ब्रेक गरेर जान्छ भने चाहिँ यसले अलिकति अझै 200सम्मको यात्रा तय गर्न सक्ने सम्भावना छ। त्यसैले माथितिरको एउटा क्लोजिङ चाहिँ हेरौँ, अहिले नै हतार गरेर इन्ट्री चाहिँ नगरौँ भन्ने लाग्छ। निफ्राको बारेमा मैले यति जानकारीहरू राखेँ। Thank you for watching.